मिथुन राशि।
यो मिथुन राशिको राशिफल कस्तो छ त? मिथुन राशिको 2081 सालमा तपाईको भाग्य भविष्य र तपाईले गर्न खोज्नुभएका कर्महरू र यहाँहरूलाई 2081 सालले कस्तो किसिमबाट स्वागत गर्नेछ र 2081 सालमा मिथुन राशि हुने व्यक्तिहरूका लागि कस्तो लाभ हुन्छ त, यसका विषयमा कुराकानी गर्नेछु। यो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक, सेयर गर्न नबिर्सिनुहोला। मिथुन राशिको लागि 2081 सालमा राहुले गोचरमा शुभ फलको निर्माण गर्नेछन्। राहु अत्यन्तै सकारात्मक, राहुको प्रभाव 2081 सालमा अद्भुत र जीवनलाई उथलपुथल पार्ने खालको, जीवनमा अनगिन्ती सफलताहरू प्राप्त गर्ने र जीवनका धेरै चिजबाट सुखको भोग गराउने खालको राहुको प्रभाव छ भने यहाँ शनि, केतु र देवगुरु बृहस्पति खराब अवस्थामा रहनेछन्। यी तीनवटा ग्रहले दिने फल अस्वाभाविक रूपमा तपाईलाई घट्नेछ, जसले जीवनमा शिक्षाको क्षेत्रमा होस् या कुनै पनि सेक्टरमा हानि नोक्सानी हुनेछ। सिम्पल्ली तपाईले 2081 साललाई मध्यम फलदायी वर्षका रूपमा लिनुपर्नेछ। कुनै न कुनै आरोह अवरोह, त्यसै गरी सामाजिक रूपमा अप्ठ्यारा परिस्थितिको चुनौती पनि तपाईलाई 2081 सालले गराउनेछ। अर्को कुरा, कुनै सामान्य एक्सिडेन्ट, दुर्घटना, त्यसको भय पनि रहनेछ। कुनै चोरी हुनु, धनमाल हराउनु, हैन, आकस्मिक रूपमा स्वास्थ्यको हानि हुनु अथवा मानसिक रूपमा त्यसले समस्याको निर्माण गर्नु, यी चिजहरू 2081 सालमा रहनेछन्। अर्को कुरा, केतु चतुर्थ भावबाट भ्रमण गर्नेछन्। घर छोड्ने, घरभन्दा टाढा बस्ने, घरभन्दा बाहिर बस्ने, फेरि जग्गा जमिन किनबेच कारोबारमा केही तपाईँले अप्रत्याशित हानिको सामना पनि गर्नुपर्नेछ। फेरि चिसोबाट जोगिनुपर्नेछ, छाती दुख्ने समस्या, यस्ता किसिमका समस्याहरूको पनि सामना 81 सालमा रहनेछ। केही पेटको गडबडी अथवा कुनै पनि औषधि गरिरहँदा त्यसले पनि समाधान नदिने खालको अवस्था आउन सक्छ। शैक्षिक क्षेत्र सुधार उन्मुख रहनेछ। विद्या प्राप्तिको बाटोमा त्यस्तो ठुलो बाधा विघ्न समस्या केही छैन। तपाईँले शैक्षिक क्षेत्रलाई राम्रोसँग अगाडि बढाउन सक्नुहुनेछ। शत्रुहरू भने तपाईँमाथि जाइ लाग्नेछन्। शत्रुले केही हानि नोक्सानी गर्ने, शत्रुबाट केही पीडा हुने, कुनै मुद्दा मामिलाको सामना गर्नुपर्ने, आपतकालीन अवस्थामा केही अप्ठ्यारो स्थितिको सामना गर्नुपर्नेछ। दाम्पत्य जीवन सामान्यतया तपाईँको सुखद नै रहनेछ। केही दुईजनाका बीचका आपसी लेनदेन कारोबारको कुरामा भने सजग रहनुहोला। त्यसबाट तपाईँले कुनै बेइमानी अब्जसको सामना गर्नुपर्नेछ। फेरि भाग्य तपाईँको जन्मेको ठाउँभन्दा बाहिर विदेशमा पर हुनेछ। त्यसबाट प्रशस्त धनलाभ र स्वास्थ्य पनि तपाईँको राम्रो हुनेछ। जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, त्योभन्दा पर कर्म गर्ने खालको अवस्था पनि देखिएको छ। धर्मप्रति तीव्र मतभेद रहनेछ। धर्मले यात्रा गराउनेछ, धर्मले शरीरको जागरण गराउनेछ, धर्मले मानवता सिकाउनेछ, धर्मले बोलीको विकास गराउनेछ, धर्मले सजग गराउने अवस्था तपाईँलाई ल्याउनेछ। जति अनुशासित हुनुभयो त्यति यी समस्याबाट छुटकारा प्राप्त गर्नुहुनेछ। जति तपाईँले सबै चिजको सामना गर्नुभयो या तप गर्नुभयो भने यसले जीवनलाई सजगताको बाटोतर्फ अगाडि बढाउनेछ। यस्तो समयमा अहङ्कार, घमण्ड तीव्र बढ्नेछ। म भन्ने शब्दको भित्रभित्रै उक्साहट आउनेछ। त्यसकारण यसबाट पनि सतर्क रहन तपाईँलाई म अपिल गर्दछु र तपाईँलाई म यो राशिफल सुनिसकेपछि आफूलाई फर्केर हेर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसले तपाईँको जागरण, तपाईँको मन मस्तिष्कमा भएका सकारात्मक पक्षहरूलाई अगाडि बढ्न दिनेछ समयले। भाग्य प्रभावशाली भए तापनि ढिलो भाग्योदय हुनेछ। धेरैपल्ट कुनै संस्थामा धाइसकेपछि, धेरैपल्ट एक्जाम लेखिसकेपछि अथवा तपाईँको यदि कुण्डलीमा ग्रह खराब चलिरहेको छ, भाग्य कमजोर छ, धेरै मेहनत गर्दा पनि सफलता प्राप्ति भइरहेको छैन भने पक्का पनि यो वर्षले पनि तपाईँलाई काहीँ न काहीँ सामना गराउने, काहीँ न काहीँ दुःख दिने, काहीँ न काहीँ तपाईँका कामहरू बिग्रिने, समयले साथ नदिने यो अवस्था छ। राहु शुभ भएको कारणले गर्दा पिताको सहयोग, कर्मप्रति जहाँ जागिर गर्दै हुनुहुन्छ त्यहाँ उच्च मान सम्मान बढुवा हुने, तपाईँले कुनै ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने, यश कीर्ति तपाईँको फैलिने, त्यसै गरी काहीँ नाम लेखाउने खालको यस्तो योग पनि देखिएको छ। आम्दानीका स्रोतहरू केही बन्द हुन सक्छन्, पैसाका लागि मन पोल्न सक्छ, कामहरूमा कुनै समस्याहरू आइलाग्न सक्छ धनको कारणले गर्दा। धनको लागि अलि बढी चिन्तित हुनुपर्ने हुन सक्छ। बुद्धि पक्ष, कर्म पक्ष राम्रो भए पनि धनका केही स्रोतहरूमा भने तपाईँले समाधान खोज्नुपर्नेछ। पैसाभन्दा पनि शान्तिको बाटो रोज्नु यो वर्ष राम्रो हुनेछ। त्यहीँ तपाईँलाई पैसाको पनि मेलोमेसो जुट्ने, साथीभाइले सहयोग गर्ने यो खालको अवस्था देखिएको छ भने यो वर्ष सामान्य यात्राहरू हुने, कुनै ठुलो चिजबाट तपाईँ पर पर जोगिनु पर्नेछ अथवा केही चिजमा फसिन सक्ने, कुनै ठुलो मुद्दा मामिलामा तपाईँ जाइलाग्नुपर्ने, जानुपर्ने त्यस्तो खालको वर्ष यो राशिफलले देखाएको छ। यदि तपाईँ बिहान उठेर गणेश भगवानको पूजा उपासना, हनुमानजीको पूजा उपासना, विष्णु भगवानको पूजा उपासना, सूर्यदेवलाई जल चढाउने, यसरी सामाजिक क्रियाकलापमा आफ्नो मनलाई भुलाउनु भयो। यदि बिहान उठेर कुनै मेडिटेसन, ध्यान, चिन्तन, मनन, ईश्वरप्रतिमा विश्वास गर्नुभयो, ईश्वरको भक्ति गर्नुभयो भने त्यसबाटै तपाईँको पोजिटिभ भाइब्रेसनहरू शरीरमा आउँछ, जसले तपाईँलाई जागृत गराउँछ र जागरणमा लान्छ अनि तपाईँका कामहरू 100% सफलतामा पुग्छन्। यी कतिपय नकारात्मक कुराहरूलाई पनि तपाईँले जित्न सक्नुहुनेछ। मनको अवस्था, चित्तको अवस्था, विचारको अवस्था, यी सबै अवस्थाहरू शुद्ध भएर जानेछन् र यस्तै किसिमको कुनै पनि आनीबानीलाई विकास गर्नुहोला। हामी मिथुन राशिको राशिफलका बारेमा चर्चा परिचर्चा गऱ्यौँ। यो भिडियोलाई हेरेर लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार।